Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा चाहिँ हामी ब्याक ट्र्याकिङको बारेमा कुरा गर्न जाँदैछौँ। So backtracking is a very important concept in data structure and algorithm, जहाँ तपाईँले यो वाला अप्रोच युज गरेर डिफ्रेन्ट सेट्स अफ एल्गोरिदमहरूलाई पर्फर्म गर्न सक्नुहुन्छ या त डिफ्रेन्ट सेट्स अफ प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। यसको बारेमा हामी कुरा बुझ्न जाँदैछौँ। यो चाहिँ तपाईँ यदि बिएससी सिएसआइटी पढ्दै हुनुहुन्छ, त्यहाँनिर design and analysis of algorithm भन्ने सब्जेक्ट छ। त्यसरी नै अरू IT कोर्सेसहरूमा पनि जब एल्गोरिदमको बारेमा पढ्नुहुन्छ, यो वाला कन्सेप्ट चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। सुरु गरौँ। ब्याक ट्र्याकिङ बुझ्नु अगाडि तपाईँले बुझ्नै पर्ने भनेको तिनवटा की कन्सेप्टहरू हुन्छ। एउटा भनेको चोइस, एउटा कन्स्ट्रेन्ट र अर्को गोल। अब यसलाई वान बाई वान एउटा एक्जाम्पलको थ्रुबाट बुझौँ र त्यस पछाडि हामी के हो एल्गोरिदम भनेर हेर्दै जान्छौँ र तिनवटा एक्जाम्पल गर्छौँ यो भिडियोमा हामी। सबसेट सम प्रब्लम, त्यस पछाडि 0 1 न्यापस्याक प्रब्लम र लास्टमा एन क्विन प्रब्लम भनेर फोर क्विन प्रब्लमलाई हामी सल्भ गरेर हेर्छौँ है त। सो यो कन्सेप्ट बुझ्नको लागि यहाँ हेरौँ, एउटा मेजको प्रब्लम छ क्या। सो मेज तपाईँले I hope देख्नु नै भएको छ। यसको कन्सेप्ट के हुन्छ भन्दाखेरि एउटा पोइन्टबाट स्टार्ट गर्ने र त्यसको डेस्टिनेसनसम्म पुग्ने हाम्रो एउटा गोल हुन्छ। र यसमा हाम्रो चोइसेस के के हुन्छ त भन्दाखेरि, since this is a 2D graph होइन, 2D मेज छ भने चाहिँ हामीसित चोइस भनेको कि त लेफ्ट जाने होइन, लेफ्टतिर जस्तो यहाँबाट म स्टार्ट गरिरहेको छु भने यहाँबाट कि त लेफ्ट जाने, कि त अप जाने, या त डाउन जाने कुनै केसेसमा, या त राइट जाने भन्ने चोइसेसहरू हुन्छ होइन। त्यस पछाडि अर्को भनेको मेरो कन्सट्रेन्ट के के हुन्छ त, के केले मलाई रोकिरहेको हुन्छ या त के के रुलहरू हुन्छ त भन्दाखेरि ब्लक सेल्सहरू हुन्छ यसमा, या त बाउन्ड्री लिमिट्स भनेको जस्तो म यहाँबाट लेफ्ट गएँ, यसरी वेट, यो नेक्स्ट स्लाइड गयो, जस्तो यहाँनिर म सिधा गइरहेको छु भने यहाँनिर यो वाला ब्ल्याक सेलले या त यो लाइनले मलाई रोक्छ, म अप जानै पर्छ यहाँ पुगिसकेपछि होइन। सो यस्तो खालको चाहिँ कन्सट्रेन्टहरू हुन्छ हाम्रोमा होइन यो वाला प्रब्लममा। त्यस पछाडि गोल के हुनसक्छ त भन्दा या त डेस्टिनेसन पुग्ने मात्रै गोल पनि हुनसक्छ, या त सर्टेस्ट पाथ फाइन्ड गर्ने गोल हुनसक्छ, या त स्टार्टदेखि फिनिससम्म कतिवटा पाथ छ नि त, एउटा मात्रै नहोला, मल्टिपल होला नि। सो सबै पाथहरूलाई फाइन्ड गर्ने गोल हुनसक्छ। यस्तो डिफ्रेन्ट सेट्स अफ गोलहरू हुनसक्छ। सो यो प्रब्लमको लागि यो चोइस, कन्सट्रेन्ट र गोल भयो। यसरी नै हाम्रो हरेक प्रब्लमको लागि केही चोइसेसहरू हुन्छ हामीसित, केही कन्सट्रेन्ट हुन्छ, केही कुराले हामीलाई रोकिरहेको हुन्छ र केही गोल हुन्छ जुन हामीले अचिभ गर्नुपर्छ है त। सो यहाँनिर एउटा इक्जाम्पल पनि छ, जस्तो यहाँबाट मैले स्टार्ट गरेर चाहिँ यो रेड लाइनलाई फलो गऱ्यो भने यहाँसम्म पुगेँ भने यहाँ पुगेपछि मसित चोइस हुन्छ। के चोइस हुन्छ त? या त अप जाने या त सिधै कन्टिन्यू गरेर राख्ने, केही दुईवटा चोइसेस छ होइन यहाँनिर। सो let's चाहिँ मैले सिधै कन्टिन्यू गरेर राख्ने चोइस लिएँ, यहाँनिर पुगेँ, अप जाने चोइस, लेफ्ट जाने चोइस, डाउन जाने चोइस, यसरी गर्दै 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 यहाँ पुगेँ भने यो वाला सेलले मलाई केही पनि चोइस बाँकी राख्दैन कि यहाँ पुगिसकेपछि मसित केही पनि चोइसेस छैन। Only choice I have is to backtrack. So यहाँ पुगिसकेपछि मैले ब्याक ट्र्याक गरेर लास्ट चोइस जहाँनिर मसित मल्टिपल चोइसेस थियो, लास्ट पोइन्ट जहाँनिर मसित मल्टिपल चोइसेस थियो त्यहाँनिर पुगिन्छ। So backtrack to the last choice जहाँ हामीसित अर्को चोइस गर्ने अप्सन थियो। सो यहाँनिर छ, यहाँनिर अप जाने चोइस थियो। सो हामीले यहाँबाट अप जाने चोइस लिएर अप गएर त्यस पछाडिको पाथहरू खोज्दै जान्छौँ। सो ब्याक ट्र्याकिङको मेन फिलोसफी यही हो, एउटा पाथ ट्राई गर्ने, सक्सेस भयो भने ओके नो प्रब्लम होइन, सक्सेस भएन भने ब्याक ट्र्याक गरेर लास्ट चोइसमा पुगेर फेरि अर्को चोइस लिएर ट्राई गर्ने, यही नै मेन फिलोसफी हो है त। सो अब यहाँनिर सानो कन्सेप्ट छ, रिकर्जन र ब्याक ट्र्याकिङमा के फरक छ त भन्दा यो दुइटा एज अ होल नै कन्सेप्टै फरक हो क्या। रिकर्जन भनेको के हो त? फङ्सनभित्र त्यही फङ्सनलाई कल गर्ने मेथड हो भने ब्याक ट्र्याकिङमा चाहिँ हामीले रिकर्जन युज गरेर केही प्रब्लमहरूलाई सल्भ गर्ने हो क्या। So backtracking is a technique for solving a problem recursively by trying to build a solution incrementally, one piece at a time, removing those solutions that fail to satisfy the constraint of the problem at any given time. So कुनै पनि टाइममा हामीलाई यदि कुनै कन्स्ट्रेन्ट दिएको छ, त्यो फेल गर्यो भने चाहिँ हामी ब्याक ट्र्याक गर्छौँ। सो ब्याक ट्र्याकिङमा युज हुने कन्सेप्ट या त युज हुने तरिका भनेको चाहिँ रिकर्जन रहेछ भनेर बुझ्न सक्नुहुन्छ है त। So in backtracking we use recursion in order to explore all possibilities until we get the best result for the problem है त। सो यो कुरा चाहिँ बुझ्नु होला। Now question arrives के त? Can all constraint satisfying problems be solved using backtracking? So constraint satisfying problem भनेको यही अहिलेको इक्जाम्पल जस्तो हो क्या, कि कन्स्ट्रेन्ट दिएको हुन्छ त्यसलाई सेटिस्फाई गरेर सल्भ गर्नुपर्ने खालका प्रब्लमहरू हुन्। सो सबै प्रब्लमलाई चाहिँ हामीले ब्याक ट्र्याकिङ युज गरेर सल्भ गर्न सकिन्छ त? सबै पोसिबिलिटी हेर्दै अनि जुन सेटिस्फाई हुन्छ त्यसलाई लिँदै गर्दै गर्न सकिन्छ त भन्दा एन्सर is यस, हामी गर्न सकिन्छ। तर is it optimal? हरेक प्रब्लमको लागि ब्याक ट्र्याकिङ युज गर्ने त भन्दाखेरि चाहिँ होइन है त। हरेक प्रब्लमको लागि हुँदैन। ब्याक ट्र्याकिङ युज गर्न सकिने प्रब्लम चाहिँ के हो भनेर हामीले सर्च गर्न खोज्न सकिन्छ क्या। सो त्यसको लागि यहाँ एउटा कन्सेप्ट छ। So there are vast number of problem that can be solved using greedy or dynamic programming. So backtracking चाहिँदैन, ग्रिडी र डाइनामिक प्रोग्रामिङ युज गरेर पनि सल्भ गर्न सकिन्छ इन लेस कम्प्लेक्सिटी होइन, लगारिथमिक या त पोलिनोमियल टाइम कम्प्लेक्सिटीमा हामीले गर्न सकिन्छ, which is far better than exponential complexity of backtracking. किनकि कम्प्लेक्सिटी एक्सपोनेन्सियल हुनुको कारण चाहिँ के हो भन्दाखेरि हरेक पोसिबिलिटी हामी हेरेर आउँछौँ नि त, सो त्यो अप्टिमल नहुन सक्छ क्या। However, many problems still exist that can only be solved using backtracking.
जसको इक्जाम्पल एक दुईवटा हामी हेर्छौँ है त। Now next up we have determining backtracking problem। भन्नाले कुनै प्रब्लम ब्याकट्र्याकिङ एल्गोरिदमले मात्रै सल्भ हुन्छ भनेर चाहिँ कसरी थाहा पाउने भनेर यहाँ एउटा सानो इक्जाम्पल मैले राखिदिएको छु। के हो भन्दा, let's say यो चाहिँ गिक्स फर गिक्सबाट लिएको रिसोर्स हो है त। To understand whether a problem is backtracking based or not, let us take a simple problem. Imagine you have three closed boxes. So तिनवटा क्लोज बक्सेस छ तपाईँसित, among which two are empty and one has a gold coin. तपाईँको टास्क के हो भन्दाखेरि to get the gold coin. So तिनवटा बक्सेस छ, तिनवटा बक्सेसबाट एउटा गोल्ड कोइन निकाल्नु पर्यो। अब यसमा डाइनामिक प्रोग्रामिङ लाउँदाखेरि कसरी फेल गर्छ यसले भन्नु बुझौँ है त। Does opening or closing one box has any effect on the other box? मैले एउटा बक्स खोलेँ भने अर्को बक्स खोल्नुमा केही हुन्छ नि, त्यो बक्समा गोल्ड हुनु या नहुनुको प्रोभाबिलिटीमा केही पनि असर पर्दैन। म्युचुअली एक्सक्लुजिभ इभेन्टहरू हुन् होइन तिनीहरू। So each and every box is independent of each other and opening and closing the state of one box cannot determine the transition for other boxes. So डिपीमा चाहिँ के हुन्छ भन्दा हामीले एउटा कुरालाई गर्दा अर्को कुरामा केही असर पर्छ त भनेर हेरेर हुन्छौँ क्या। यहाँनिर हुँदैन त्यस्तो खालको असर। हेन्स हामी यस्तो खालको प्रब्लममा या त यो प्रब्लममा डाइनामिक प्रोग्रामिङ युज गर्न सकिँदैन। नेक्स्ट अप, ग्रिडी अल्गोरिदम पनि यसमा फेल खान्छ। किन भन्दाखेरि ग्रिडी अल्गोरिदमलाई अप्लाई गर्नको लागि चाहिँ मसित एउटा केही बेसिस चाहिन्छ क्या ग्रिडी हुनको लागि। ग्रिडी हुनुको मिनिङै के हो त? एउटा चोइस र अर्को चोइस, दुईवटा चोइस मसित छ भने एउटा चोइस चाहिँ बेटर हुनु पर्यो अर्को चोइस भन्दा। हेन्स म ग्रिडी भएर त्यो बेटर चोइसलाई लिन्छु नि त, होइन? तर यसमा चाहिँ हरेकको प्रोभाबिलिटी वान थर्डै छ। सो ग्रिडी हुनको लागि एउटा बक्समा प्रोभाबिलिटी धेर हुँदा मात्रै म ग्रिडी भएर त्यो बक्सलाई चुज गर्ने हुन्थ्यो भने यसमा चाहिँ हरेकको प्रोभाबिलिटी वान थर्ड भएको कारणले to contain the gold coin one third छ। हेन्स हामीले ग्रिडी अप्रोच पनि लाउन सकिँदैन। ब्याक ट्र्याकिङ चाहिँ के हो त? सिम्पली एउटा बक्स खोल्ने, गोल्ड छ भने ओके, छैन भने त्यसलाई बन्द गर्ने, अर्को बक्स खोल्ने, त्यसमा पनि छैन भने अर्को बक्स खोल्ने। त्यसरी as discussed earlier, backtracking algorithm is simply brute forcing each and every choice. Hence, we can one by one choose every box to find the gold coin. If a box is found empty, we can close it back, which acts as a backtracking step. So यहाँनिर चाहिँ सिम्पली एउटा बक्स एम्टी भेट्ने बित्तिकै त्यसलाई क्लोज गरिदिने, जुन चाहिँ हामीले ब्याक ट्र्याकिङ गरेको जस्तो हो। अनि अर्को बक्सलाई खोल्ने भनेको अर्को पोसिबिलिटी हेर्ने है त। अब यहाँनिर हामीले डिफ्रेन्ट टाइप्स अफ ब्याकट्र्याकिङ एल्गोरिदमको बारेमा पनि हेर्छौँ। मैले अघि भनिसकेँ, तिनवटा हेर्छौँ यो भिडियोमा स्पेसिफिकली। के के हो भन्दा 0 1 न्यापस्याक प्रब्लम हेर्छौँ, त्यस पछाडि सबसेट सम प्रब्लम हेर्छौँ र लास्टमा भनेको एन क्विन प्रब्लम हेर्छौँ है त। सो वान बाई वान हेर्दै जाऊँ। First problem we have is 0 1 knapsack problem. यसमा सिम्पली के हो यसको स्टेटमेन्ट भन्दाखेरि चाहिँ एउटा थिफ छ अरे, जोसित एउटा ब्याग छ या त न्यापस्याक छ र त्यसको एउटा म्याक्सिमम क्यापेसिटी छ, वेट क्यारी गर्ने म्याक्सिमम क्यापेसिटी छ र नम्बर अफ आइटम छ उसित चोइसमा र तिनीहरूको आफ्नो वेट पनि छ र तिनीहरूको आफ्नो भ्याल्यु पनि छ, कति प्रफिट ल्याउँछ या त कति रुपियाँमा बिक्छ, त्यस्तो खालको जे युनिट अफ मेजरमेन्ट युज गर्दा पनि भयो। सो कुनै एउटा आइटम छ, let's चाहिँ मसित बुक छ अनि एउटा बोतल छ र एउटा ल्यापटप छ भने त्यो आइटमलाई म कि त पुरै लिन सक्छु या त त्यसलाई छोड्नु पर्यो। त्यसलाई आधा काटेर म लिन्छु भन्न मिल्दैन। सो वान अर जेरो, त्यो बक्स, त्यो आइटम लिनै पर्यो या त नलिनु पर्यो, दुइटामा एउटा मात्रै चोइस हुन्छ। So hence the choices are to take or don't take the item, होइन? र इच आइटमको भ्याल्यु पनि हुन्छ, जसलाई हामीले भी भनेर डिनोट गरिरहेको हुन्छौँ। सो यहाँनिर मैले एउटा प्रब्लम दिएको छु। Let's चाहिँ एउटा चोरको चाहिँ ब्यागको क्यापेसिटी 6 अरे, केजी पनि हुनसक्छ, टन पनि हुनसक्छ, जे पनि हुनसक्छ है त, युनिटमा नजानु होला। र तिनवटा चोइसेस अरे, आइटमको आइडी दिएको छ यहाँ, आइटमको नाम लेखेको छैन। आइटम 1, आइटम 2 र आइटम 3 भन्ने तिनवटा चोइसेस अरे र आइटम 1को वेट चाहिँ 2 छ अरे र त्यसको प्रफिट या त्यसले जेनेरेट गर्ने भ्याल्यु भनेको 1 छ। सिमिलरली आइटम 2को वेट भनेको 3 छ, प्रफिट त्यसले जेनेरेट गर्ने 2 र आइटम 3को वेट भनेको 4 र प्रफिट त्यसको 5 छ अरे। यसबाट हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि यस्तो सेट्स अफ आइटम लिने यसबाट, जसले चाहिँ मेरो प्रफिटलाई म्याक्सिमाइज गराओस्, म्याक्सिमम प्रफिट चाहिँ मैले यहाँबाट लिन सकौँ। अब यहाँ हेरेर पनि भन्न सकिन्छ, 5 र 2 जुन प्रफिट भ्याल्यु भएको आइटम छ, 3 र 2, यो दुईवटा आइटम लिएँ भने मेरो म्याक्सिमम प्रफिट हुन्छ। या त तिनटै लिन सकेँ भने त झन् राम्रो, होइन? तर मेरो एउटा कन्सट्रेन्ट के छ भन्दा मेरो क्यापेसिटी चाहिँ 6 मात्रै छ, मेरो ब्यागको या त त्यो चोरको ब्यागको क्यापेसिटी 6 मात्रै छ। सो त्यो कन्सट्रेन्टलाई चाहिँ सेटिस्फाई गर्न सक्नु पर्यो हामीले। अब यहाँनिर के के छ त? चोइसेस भनेको आइटम 1, आइटम 2 र आइटम 3 छ। कन्सट्रेन्ट भनेको मेरो एक्सआइडब्लुआई भनेको यो simply sum of these weights. XI भनेको कि त 1 कि त 0 हुनसक्छ। सो 1 हुँदाखेरि भनेको लिएको हो। लिएको आइटमहरूको वेटहरूको सम गर्यो भने चाहिँ त्यो क्यापेसिटी भन्दा less than or equal to हुनु पऱ्यो क्या। सो वेट जस्तो लेट्स चाहिँ आइटम 1 र 2 लिएँ भने यसमा 1 1 लाग्छ। So 1 into 2 plus 1 into 3 गर्दा 5 हुन्छ। 5 is less than or equal to 6 भयो भने त्यो मैले लिन सक्छु। तर गोल चाहिँ के भयो त? हाम्रो प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्नु पऱ्यो। मैले जे जे चोइस लिन्छु, त्यसले ग्यारेन्टी गर्नु पऱ्यो कि यो चाहिँ म्याक्सिमम प्रफिट हो भनेर है त। अब let's go at the start न्यापस्याकको value 0 0 हुन्छ। सो त्यसको वेट पनि 0 हुन्छ, त्यसले जेनेरेट गर्ने भ्याल्यु पनि 0 हुन्छ। त्यसबाट हामी हेर्दै जान्छौँ है त। सो यहाँनिर डब्लु र भी भनेको बुझ्नु होला है त, वेट र भ्याल्यु हो। र सुरुमा चाहिँ हाम्रो 0 0 हुन्छ। अब फर्स्ट चोइस के हुन्छ त? हामीले सर र तिनटै आइटम लिइदिने। सो सर र तिनटै आइटम लियो भने के हुन्छ त? मेरो वेट सुरुमा त 0 प्लस 2 भएर 2 हुन्छ, किनकि फर्स्ट आइटमको वेट 2 थियो नि त, होइन? सो आइटम यो वेट अफ the न्यापस्याकको, सो न्यापस्याकको वेट इन्क्रिज भएर 2 हुन्छ र भ्याल्यु मैले जेनेरेट गरेको 1 हुन्छ, किनकि फर्स्ट आइटमको भ्याल्यु 1 छ, होइन? सिमिलरली म त्यही सँगसँगै फेरि सेकेन्ड आइटम पनि लिएँ भने वेट बढेर 5 पुग्छ, किनकि 2 प्लस 3 गर्दाखेरि 5 हुन्छ र त्यसले जेनेरेट गर्ने भ्याल्यु भनेको 1 प्लस 2 गरेर यहाँनिर 3 आउँछ। फेरि थर्ड आइटम पनि मैले लिएँ भने मेरो वेट बढेर 9 पुग्छ, न्यापस्याकको वेट, भ्याल्यु 8 पुग्छ। तर कन्स्ट्रेन्ट के थियो त? यो वेट चाहिँ यो क्यापेसिटी भन्दा एक्सिड हुनु हुँदैन भनेको थियो, तर यहाँनिर 9 भनेको 6 भन्दा ठुलो। हेन्स यो वाला स्टेपमा पुगिसकेपछि हाम्रो के भयो त? कन्स्ट्रेन्ट चाहिँ अनसेटिस्फाइड भयो। यहाँ पछि चाहिँ हामीले ब्याक ट्र्याक गर्नु पर्यो। यो वाला चोइस मैले सर र तिनटै आइटम लिन्छु भनेर मैले लिन पाउँदिनँ रहेछु, किनकि मेरो कन्स्ट्रेन्ट सेटिस्फाई भएन। हेन्स म लास्ट चोइसमा जान्छु। यसको लास्ट चोइस के थियो त? यो वाला, जब मैले सेकेन्ड आइटमलाई लिएको थिएँ, यो चोइस थियो। So back track to the last choice। अब यसमा मेरो अर्को चोइस के थियो त? यो आइटमलाई नलिने। हेन्स मैले यदि त्यो आइटम लिइनँ भने मेरो फाइनल न्यापस्याकको स्टेट के हुन्छ त? वेट 5 हुन्छ र त्यसले जेनेरेट गर्ने भ्याल्यु भनेको 3 हुन्छ। अब यो म्याक्सिमम हो कि होइन, मलाई अझै थाहा छैन, तर मैले यति चाहिँ थाहा छ कि यो आइटम 1 र आइटम 2 लिएर भाग्न चाहिँ सक्छ चोर, होइन? सो यहाँनिर के लेखेको छ भन्दा x1, x2, x3, x3, यो भनेको के हो भन्दा सिम्पली त्यो आइटम लियो कि लिएन। So x1 equals to 1 भनेको एक्स वानलाई लिइसकेपछि मेरो स्टेट यो हुन्छ, भनेको यो वाला आइटम फर्स्ट आइटमलाई लिइसकेपछि स्टेट यो हुन्छ, सेकेन्ड आइटमलाई लिएपछि स्टेट यो हुन्छ र थर्ड आइटमलाई लिएपछि यो स्टेट हुन्छ। तर हाम्रो थर्ड आइटम नलिँदाखेरि चाहिँ कन्स्ट्रेन्ट सेटिस्फाई भइरहेछ, लिँदाखेरि भएको छैन, होइन? सो लिएको या नलिएको भनेर जनाइरहेको छ कि यो 1 भयो भने लिएको, 0 भयो भने त्यो आइटम नलिएको भनेर बुझ्ने है त। आफ्टर this मैले अर्को पोसिबिलिटी पनि हेर्नु पर्यो। यहाँनिर त के भयो त? फर्स्ट आइटम लिने, सेकेन्ड आइटम लिने, थर्ड आइटम लिने कि नलिने मात्रै चोइस हेऱ्यो। तर what if मैले फर्स्ट आइटम लिएर सेकेन्ड आइटमलाई स्किप गरेर थर्ड आइटम लिएको भए मेरो प्रफिट धेरै हुन्थ्यो कि भनेर पनि हेर्नु पर्यो कि। सो यहाँनिर मेरो अर्को चोइस कहाँ छ त? योबाट फेरि ब्याक ट्र्याक गरेर यहाँनिर जानु पर्यो र यसको पोसिबिलिटीहरू मैले हेर्नु पर्यो। सो के थियो चोइस भन्दाखेरि मैले एक्स वान चाहिँ लिने तर एक्स टू चाहिँ नलिने भन्नाले सेकेन्ड आइटम चाहिँ नलिने र थर्ड आइटम लिने कि नलिने भनेर म हेर्छु भन्न खोजेको के। सो फर्स्ट आइटम लिँदाखेरि मेरो वेट 2 पुग्यो, न्यापस्याकको वेट। त्यस पछाडि सेकेन्ड आइटम नलिँदाखेरि त्यही सेम स्टेट कपी भयो, 2 थियो, केही पनि एड भएन र भ्याल्यु जेनेरेट हुने भनेको 1 नै छ। थर्ड आइटमको लागि पनि लिने कि नलिने चोइस थियो, दुइटैको पोसिबिलिटी हेर्ने। लिँदाखेरि मेरो न्यापस्याकको वेट 6 पुग्ने रहेछ र भ्याल्यु पनि 6 पुग्ने रहेछ। नलिँदाखेरि त्यही 1 मात्रै लियो, 2 पनि लिएन, 3 पनि लिएन भने के हुन्छ त? वेट 2 नै रहन्छ, भ्याल्यु 1 नै रहन्छ। सो यो हुने रहेछ। सो हामीले एउटा सेट्स अफ पोसिबिलिटिज या त हाम्रो चोइसेसहरू हेऱ्यौँ, होइन? यसरी नै हामीले अर्को सेट्स अफ पोसिबिलिटी पनि हेर्नुपर्छ क्या। भन्नाले फर्स्टवाला आइटम लिँदा पो यो भयो त, फर्स्ट आइटम नलिएर सेकेन्ड र थर्डको पनि त हेर्नु पर्थ्यो होला नि त, होइन? सो फर्स्ट आइटम नलिँदाको स्टेट के हुन्छ त? सिम्पली 0 0 नै हुन्छ। त्यस पछाडि मसित फेरि के चोइस आउँछ त? सेकेन्ड आइटम लिने कि नलिने। सेकेन्ड आइटम लिएँ भने वेट बढेर 3 पुग्छ र भ्याल्यु बढेर 2 पुग्छ। लिएन भने वेट पनि 0 रहन्छ, भ्याल्यु पनि 0 रहन्छ। अब यसबाट पनि अर्को ब्रान्च थपिन्छ यहाँनिर, थर्ड आइटम लिने कि नलिने, यहाँ पनि थर्ड आइटम लिने कि नलिने। यसरी हामीले अल सेट्स अफ पोसिबिलिटिज यदि हेऱ्यौँ भने यहाँनिर यस्तो देखिन्छ। अब फर्स्ट आइटम नलिएर सेकेन्ड आइटम लिएर थर्ड आइटम लियो भने पनि कन्स्ट्रेन्ट सेटिस्फाई हुने होइन रहेछ, किनकि वेट बढेर 7 पुग्छ, भ्याल्यु 7 पुग्यो, नो प्रब्लम, तर वेट चाहिँ 6 भन्दा धेरै भयो नि त। सो हामीले यो वाला चोइस पनि लिन पाइएन। सिमिलरली फर्स्ट आइटम नलिने, सेकेन्ड आइटम लिने, थर्ड आइटम नलिँदाखेरि वेट 3 हुने रहेछ, भ्याल्यु पनि 3। सिमिलरली फर्स्ट आइटम नलिने, सेकेन्ड आइटम पनि नलिने, थर्ड आइटम मात्रै लिँदा वेट 4 हुने रहेछ र भ्याल्यु 5 हुने रहेछ। यसरी हामीले अल सेट्स अफ पोसिबिलिटिज हेर्दाखेरि कुनले चाहिँ म्याक्सिमम भ्याल्यु जेनेरेट गरिरहेको छ, हामीले त्यो लिने हो। सो यहाँनिर एज अ होल हामीले हेऱ्यौँ भने के रहेछ त भन्दाखेरि यो वाला फिगरसम्म पुगिन्छ क्या, सबै पोसिबिलिटी यहाँ छ हामीले डिस्कस गरे अनुसार। यहाँनिर आएको रिजल्ट मध्येको म्याक्सिमम प्रफिट आउने र कन्स्ट्रेन्ट पनि सेटिस्फाई गर्ने भनेको यो वाला स्टेट मात्रै रहेछ क्या। सो फर्स्ट आइटम लिने, सेकेन्ड आइटम नलिने र थर्ड आइटम लिने, त्यो गर्यो भने हाम्रो कन्स्ट्रेन्ट पनि सेटिस्फाई हुन्छ र मैले जेनेरेट गर्ने भ्याल्यु जुन 6 छ त्यो पनि म्याक्सिमम भ्याल्यु हुन्छ भनेर यसरी चाहिँ यो प्रब्लम सल्भ गर्न सकिन्छ। सो हाम्रो फाइनल रिजल्ट के हुने भयो त? Take the first item, leave the second item and take the third item। यस्तो गऱ्यो भने चाहिँ हाम्रो भ्याल्यु म्याक्सिमम हुने रहेछ या त प्रफिट म्याक्सिमम हुने रहेछ भनेर हामीले बुझिन्छ है त। सेम फिलोसफी युज गरेर we can also solve this problem, subset sum problem। यो सेकेन्ड प्रब्लम हो। यसमा चाहिँ के हुन्छ भन्दा एउटा एरे या त सेट दिएको हुन्छ With n positive integers, repeated हुँदैन र एउटा टार्गेट सम दिएको हुन्छ एस भनेर है त। अब हामीले के गर्नु पर्यो भन्दा त्यहाँबाट यस्तो यस्तो सबसेट निकाल्नु पर्यो त्यो सेटबाट, जसलाई एड गर्दाखेरि चाहिँ यो टार्गेट समसम्म हामी पुग्न सकिन्छ। सो हाम्रो प्रब्लम के हो त? Determine whether there exist a subset of the given set with sum equals to a target value. So यहाँनिर ट्रु फल्सवाला एन्सर पनि निकाल्न सकिन्छ, हो सबसेट एक्जिस्ट गर्छ या गर्दैन भनेर रिजल्ट निकाल्न सकिन्छ, या त कुन कुन सबसेट बन्छ भनेर पनि निकाल्न सकिन्छ है त। सो आउटपुटमा बुलियन भ्यालु पनि आउन सक्छ या त एज अ होल सबसेटै आउन पनि सक्छ, त्यसमा केही फरक पर्दैन। तर के गर्छौँ चाहिँ बुझ्नु। अब यसमा एजम्सन्स एक दुईवटा हुन्छ होइन, के हुन्छ भन्दाखेरि सबै पोजिटिभ इन्टिजर्स हुनु पर्यो र सबै हाम्रो इन्क्रिमेन्टल अर्डर भनेको एसेन्डिङ अर्डरमा हुनुपर्छ र subset can be empty, non empty or the entire set पनि हुनसक्छ, किनकि हामीले प्रपर इम्प्रोपर सबसेटको बारेमा तपाईँलाई थाहा छ होला होइन। And next is each number can be used at most once in a subset. So एउटा सबसेटमा एउटा नम्बर एकचोटि मात्रै युज गर्ने। अनि लास्टमा the solution should return true if such a subset exist or false if no such subset exist. So यदि सबसेट भेटियो भने ट्रु रिटर्न गर्ने, छैन भने फल्स रिटर्न गर्ने, या त भेटियो भने कुन सबसेट हो भनेर पनि देखाइदिने। धेरै आउटपुटहरूलाई चाहिँ आफूले म्यानेज गर्नु पनि सकिन्छ है त। सो यसमा ब्याक ट्र्याकिङ अप्रोच के हो त? एउटा एम्प्टी सबसेट लिन्छौँ हामी र इच इलिमेन्टलाई त्यो सबसेटमा हाल्दै हाल्दै जान्छौँ र सबैको भ्यालुलाई एड गर्दै गर्दै जान्छौँ, either include or exclude. So कुनै भ्यालुलाई हाल्छौँ या त हाल्दैनौँ, त्यसरी सबै भ्यालुको लागि हेर्छौँ र सबसेटको सम चाहिँ एससँग इक्वल भयो भने ट्रु रिटर्न गर्छौँ। यदि if all elements are used and no valid subset is found, return false. अनि रिकर्जन युज गरेर सबै पोसिबिलिटीहरूलाई हामीले हेर्छौँ है त। So let's see how we solve this problem. Choice भनेको हाम्रो यही हो, इन्क्लुड गर्छौँ या त एक्सक्लुड गर्छौँ। टिपिकल्ली ट्री फर्ममा हुन्छ। सो लेफ्ट चाइल्डलाई इन्क्लुड गरेको भनेर मान्छौँ, राइट चाइल्डलाई एक्सक्लुड गरेको भनेर मान्छौँ अहिले जस्तो। अनि त्यस पछाडि कन्स्ट्रेन्ट भनेको sum of selected subset should not exceed the target. So हामीले जुन टार्गेट दिएको छ त्यो टार्गेटभन्दा धेर चाहिँ हुनु भएन हाम्रो सबसेटभित्र भएको भ्यालुहरूको sum. Each element can be used at most once अनि stop exploring the path if the sum exceeds the target. So sum exceed गर्ने बित्तिकै त्यो पाथलाई हेर्नै परेन, अरू आइटमलाई हालेर चेक गर्नै परेन होइन। अनि गोल भनेको के हो त? Find subset with sum equals to target, return true if it exist, otherwise false होइन। यो कुरो त बुझ्नुभयो होला। सो अब यहाँनिर डेड एन्ड चाहिँ कुन कुन कन्डिसनमा आउन सक्छ भन्दाखेरि दुईवटा मात्रै केसेस छ। The sum of the elements in the subset is larger than the target. So हामीले डेड एन्ड पुग्ने भनेको चाहिँ त्यहाँबाट फर्दर अगाडि नबढ्ने भनेको चाहिँ टार्गेटभन्दा सम बढ्यो भने एकचोटि एउटा केस हुनसक्छ, या त the sum of the elements in the subset is still lower than the target even after using all the elements of the त्यो सेटको सबै एलिमेन्टलाई युज गर्दा पनि त्यो टार्गेटसम्म पुग्न सकिएन भने पनि हाम्रो डेड एन्ड चाहिँ पुग्छ है त। Now let's solve this problem. हामीलाई एउटा सेट दिएको छ 3 4 5 6 भन्ने र हाम्रो टार्गेट भनेको 9 छ। हामीलाई यस्तो यस्तो सबसेट अब्टेन गर्नु छ जसले चाहिँ त्यो वाला भ्यालुहरूलाई एड गर्दाखेरि चाहिँ 9 पुर्याउँछ होइन। इनिसियली हाम्रो सेट भनेको यो छ, टार्गेट यो छ र एउटा हामीले एस ड्यास भनेर एउटा एम्प्टी सेट लिन्छौँ है। सुरुमा हाम्रो सेट एम्प्टी छ, सबसेट एम्प्टी छ होइन, केही पनि छैन, यसको सम पनि जेरो नै हो, केही पनि छैन यसमा। अब फर्स्ट चोइस के छ भन्दाखेरि हेर्नु होला यो इन्क्रिमेन्टल अर्डरमा छैन, यो चाहिँ चाहियो होइन। सो प्रब्लम दिँदाखेरि यदि तपाईँलाई जिगज्याग या त त्यो नन सर्टेड एरे दिएको छ भने त्यसलाई सर्ट गरेर चाहिँ इन्क्रिमेन्टल अर्डरमा चाहिँ राख्नु होला। त्यस पछाडि हामीसित फर्स्ट चोइस भनेको यो थ्रीलाई इन्क्लुड या त एक्सक्लुड गर्ने, त्यो वाला गर्दाखेरि हामीसित के आउँछ त? इदर इन्क्लुड 3 या त एक्सक्लुड 3। यहाँनिर लेखेको छ है, आइएन भनेको इन्क्लुड हो, इएक्स भनेको एक्सक्लुड हो। यदि मैले थ्रीलाई इन्क्लुड गरेँ भने मेरो सबसेटको सम 3 हुन्छ, एक्सक्लुड गरेँ भने 0 थियो 0 नै रहन्छ होइन। यस पछाडि आउने चोइस भनेको फोरलाई इन्क्लुड गर्ने या एक्सक्लुड गर्ने भन्ने चोइस आउँछ। त्यो पनि हेऱ्यो भने फोरलाई इन्क्लुड गर्यो भने सम बढेर 7 पुग्छ, यदि गरेन भने थ्रीको 3 नै रहन्छ होइन। सिमिलरली अर्को के छ, यहीवाला ब्रान्चमा हामी अगाडि बढ्यौँ भने 7 पछि फाइभलाई इन्क्लुड या एक्सक्लुड गर्ने छ। सो फाइभलाई इन्क्लुड गऱ्यौँ भने हाम्रो सम बढेर 12 जान्छ, टार्गेट थियो 9। हेन्स हामीले योभन्दा तलको कुराहरूलाई हेर्नै पर्ने। अब यसमा सिक्सलाई जोडे पनि नाइनभन्दा धेरै हो, सिक्सलाई नजोडे पनि नाइनभन्दा धेरै हो। सो यहाँनिर गएर हाम्रो कन्सटेन्ट सेटिस्फाई भएन भनेपछि यो वाला पाथ हामी हेर्दैनौँ। यदि फाइभलाई एक्सक्लुड गऱ्यो भने चाहिँ सम 7 नै रहन्छ। सो सिक्सलाई एड गरेर ट्राई गर्न सकिन्छ होइन। हेन्स त्यस पछाडि हामीले अर्को चोइस हेर्दा के हुन्छ त, सिक्सलाई इन्क्लुड गर्यो भने सेभेनबाट बढेर 13 पुग्यो जुन नाइनभन्दा धेरै हो। एक्सक्लुड गर्यो भने 7 नै रह्यो जुन नाइनभन्दा थोरै हो र हाम्रो सेटको सबै भ्यालुहरू सकियो। हेन्स हामीले यो तिनटैवाला चोइस लिन सकिएन। सिमिलरली हामीले अर्को पनि हेर्न सकिन्छ यहाँनिर। सो यहाँनिर हामीले के गरेको थियो त, फोरलाई एक्सक्लुड गरेर हाम्रो सबसेटको स्टेट यो थियो होइन। त्यस पछाडि हामीसित चोइस के छ त, फाइभलाई इन्क्लुड गर्ने कि नगर्ने भनेर। सो त्यो वाला पोसिबिलिटी हेर्दा फाइभलाई इन्क्लुड गर्दा 8 पुग्दो रहेछ सम, फाइभलाई एक्सक्लुड गर्दा 3 थियो 3 नै रहने रहेछ। फेरि अगाडि बढ्दाखेरि यो वाला ब्रान्चमा हेऱ्यो भने 8 पछि सिक्सलाई इन्क्लुड गरे 9 भन्दा बढी आउने भयो। 6लाई एक्सक्लुड गरे 9 भन्दा कम आउने भयो। सो यो दुइटै पोसिबिलिटी हाम्रो काम लागेन। यो वाला पोसिबिलिटीमा हेऱ्यो भने चाहिँ 6लाई इन्क्लुड गर्दा ठ्याक्कै 9 पुग्ने रहेछ, भनेको हाम्रो टार्गेट ठ्याक्कै पुग्ने रहेछ यहाँनिर। तर एक्सक्लुड गर्यो भने 3मै अड्किने रहेछ, भनेको 9सम्म कहिले पनि पुग्दैन। सो हाम्रो एउटा पाथ त के भयो त? 3लाई इन्क्लुड गर्ने, 4लाई एक्सक्लुड गर्ने, 5लाई एक्सक्लुड गर्ने र 6लाई इन्क्लुड गर्ने, भनेको 3 प्लस 6 चाहिँ 9 हुन्छ नि त, होइन? सो 3 र 6को एउटा सबसेट जेनेरेट भयो, जसले सम चाहिँ 9 पुर्याउनु रहेछ। एउटा पोसिबिलिटी हामीले फाइन्ड गऱ्यौँ, तर अर्को पनि त हुनसक्छ नि त, होइन? सो त्यसको लागि चाहिँ फेरि सेम प्रोसेस हामी राइट ह्यान्ड साइडमा रिपिट गर्छौँ। यहाँनिर के थियो त? 3लाई एक्सक्लुड गराएको थियो भनेपछि सम हाम्रो जेरोमै अड्किएको थियो। त्यस पछाडि 4लाई इन्क्लुड गर्ने कि एक्सक्लुड गर्ने भन्दाखेरि 4लाई एक्सक्लुड गर्यो भने त जेरोमै अड्किन्छ, 4लाई इन्क्लुड गर्यो भने चाहिँ 4 हुन्छ, होइन? सम जेरोबाट बढेर 4 हुन्छ। त्यस पछाडि हामीसित चोइस आउँछ 5को। 5लाई इन्क्लुड गर्यो भने 9 पुग्छ, एक्सक्लुड गर्यो भने 4 हुन्छ। 9 पुग्ने बित्तिकै हाम्रो एउटा सोल्युसन आइसक्यो, होइन? के गर्ने त? 3 नलिने, 4 लिने र 5 लिने। सो 4 प्लस 5 गर्दा 9 हुन्छ। यो पछाडिको हामीले केही पनि हेर्नै परेन। एक्सक्लुड गर्दाखेरि चाहिँ यहाँनिर केही पनि सेटिस्फाई हुँदैन। सो एक्सक्लुड गर्यो भने 5लाई एक्सक्लुड गर्दा 6 हाल्दाखेरि 10 पुग्छ, 9 भन्दा बढी। 6 नहाल्दाखेरि 4मै अड्किन्छ, 9 भन्दा कम। त्यो काम लागेन। सिमिलरली अर्को पनि छ हाम्रो, त्यो पनि पोसिबिलिटी हेऱ्यो भने यहाँनिर पनि त्यस्तै त्यस्तै हुन्छ है त। तपाईँहरूले एकचोटि हेरेर बुझ्नु होला। सो एज अ होल हेर्दाखेरि हाम्रो फाइनल रिजल्ट चाहिँ कस्तो हुन्छ त? यस्तो हुँदो रहेछ। सो दुईवटा ग्रिनवाला आयो, होइन हाम्रो? भनेको दुई ठाउँमा चाहिँ हामीले ठ्याक्कै 9सम्म टार्गेटसम्म पुगिने रहेछ। के हो त? 3 र 6लाई हाल्दाखेरि पुगिने रहेछ र अर्को भनेको 4 र 5लाई हाल्दाखेरि पुगिने रहेछ। सो यसरी चाहिँ हामीले ट्री बनाएर ब्याक ट्र्याकिङ युज गरेर चाहिँ यो प्रब्लम सल्भ गर्न सकिन्छ। हेन्स हाम्रो फाइनल रिजल्ट आउने भनेको चाहिँ के के रहेछ त? दुई सबसेट भनेको 3 6 र 4 5 आउने रहेछ। दुइटैलाई एड गर्दा, एकअर्कासँग एड गर्दाखेरि 9 पुगिन्छ। सो 3 प्लस 6 पनि 9 हो, 4 प्लस 5 पनि 9 हो। यसरी हामीले यो प्रब्लम सल्भ गर्न सकिन्छ है त। At last we have n queen problem। यसको प्रब्लम स्टेटमेन्ट के हो त भन्दाखेरि is about placing n queens on a n by n chess board so that no two queens attack each other। I hope तपाईँहरूले चेस खेल्नु भएको छ होला जिन्दगीमा एटलिस्ट एकचोटि, होइन? त्यसमा के हुन्छ भन्दा क्विनले चाहिँ जता पनि एट्याक गर्न सक्छ, हरिजन्टली पनि, भर्टिकली पनि, डायगोनली पनि एट्याक गर्न सक्छ। हाम्रो प्रब्लम के हो भन्दा एउटा चेस बोर्ड हुन्छ, त्यसमा चाहिँ हरेक रोमा एक एकवटा क्विन राखेर चाहिँ यसरी राख्नु पर्यो कि दुईटा क्विनले एकअर्कालाई चाहिँ एट्याक नगरोस्। त्यो कसरी गरिन्छ यहाँनिर हेर्ने है त। सो हाम्रो के रहेछ त एक्चुअल प्रब्लम भनेको queen can attack horizontally, vertically and diagonally, so the challenge is to position them such that no two queens are in the same row, column or diagonal। So एउटै कोलुम या त डायगोनल या त रोमा चाहिँ पर्नु भएन दुईटा क्विनहरू है त। ब्याकट्र्याकिङ अप्रोच के हो त? We start placing queens row by row। So row by row हाल्दै जाने। For each row we try different columns and check if placing a queen there is safe or not। अनि if safe, we move to the next row, if not, we backtrack, remove the last placed queen and try the next option। If we successfully place n queens, we print or store the solution। यसरी हामीले चाहिँ ब्याक ट्र्याकिङ युज गरेर सल्भ गर्न सकिन्छ भनेर चाहिँ हेरौँ के हो त। So this is a four queen problem। योभन्दा धेरै गर्न थाल्यो भने लास्टै झ्याउ हुन्छ। सो फोर क्विन प्रब्लममै अड्क्यौँ हामी अहिले। फोर क्विन प्रब्लमको लागि 4 बाई 4को ग्रिड छ यहाँ। सो चारवटा रो छ र चारवटा कोलुमहरू छन् र यसमा हामीले क्विनहरूलाई राख्न ट्राई गर्छौँ है त। सो हामीसित फर्स्ट चोइसमा आउने भनेको चारैवटामा जहाँ पनि राख्न सकिन्छ कुनै पनि क्विनलाई, होइन? सो चारमा जुन पनि राखेर ट्राई गर्दा भयो। सुरुको ठाउँमा हामीले एउटा क्विनलाई राख्यौँ भने के हुन्छ त? यसले के भनेको थियो? यसले हरिजन्टली पनि एट्याक गर्न सक्छ, भर्टिकली पनि एट्याक गर्न सक्छ, डायगोनली पनि एट्याक गर्न सक्छ नि त। सो हाम्रो अनसेफ स्पट भनेको यो वाला पार्ट सही भयो, यो रोमा त अरू राख्नै पाइएन। नेक्स्ट रोको लागि पनि यो वाला स्पट अनसेफ भयो, सिमिलरली यो वाला स्पट पनि अनसेफ भयो। सो सेकेन्ड रोको लागि सेफ स्पट भनेको यो दुइटा मात्रै रहेछ, होइन, ग्रिनले डिनोट गरेको। अब यो वाला स्पटमा राख्ने बित्तिकै के हुन्छ त हेरौँ त। नेक्स्ट रोको दुईटा जुन जुन सेफ स्पट थियो त्यो पनि जाने भयो क्या, किनकि यसले एट्याक पनि एट्याक गर्न सक्छ, यता पनि एट्याक गर्न सक्छ। भनेपछि यो हाम्रो गुड चोइस होइन र यहाँबाट हामीले ब्याक ट्र्याक गर्नु पऱ्यो। सो कन्स्ट्रेन्ट अनसेटिस्फाई भयो। यहाँबाट ब्याक ट्र्याक गर्दाखेरि के हुन्छ त? नेक्स्ट चोइस कहाँ थियो त? यहाँ थियो। हेन्स यहाँनिर चाहिँ ठिक छ, किनकि नेक्स्ट रोको लागि हामीसित एउटा चोइस छ। तर जुन चोइस छ त्यसमा राख्ने बित्तिकै फेरि लास्ट रोको लागि हामीसित केही पनि चोइस रहँदैन। सो यहाँबाट पनि हामीले ब्याक ट्र्याक गर्छौँ, यहाँबाट पनि हामी ब्याक ट्र्याक गर्छौँ र फर्स्ट चोइसबाट पनि हामी ब्याक ट्र्याक गर्छौँ र नेक्स्ट पोसिबिलिटी हेर्छौँ। सो यसमा काम गर्दैन भनेर त हामीले थाहा पायौँ। अब यसको लागि ट्राई गर्ने भनेर भनेको। सो हामीले यहाँनिर राख्दाखेरि चाहिँ के हुन्छ त? फर्स्ट रोको सेकेन्ड कोलुममा राख्दाखेरि चाहिँ सेकेन्ड रोको फोर्थ कोलुम चाहिँ एउटा सेफ रहने र, होइन? त्यो वालामा मैले राखेँ भने थर्ड रोको लागि फर्स्ट कोलुम सेफ हुने रहेछ। त्यसमा मैले राखेँ भने फोर्थ रोको थर्ड कोलुम पनि सेफ हुने रहेछ। सो यसरी मैले चारैवटा क्विनलाई यसरी राखेँ such that no two queen can attack on each other। यो क्विनले यो यो स्पटमा मात्रै एट्याक गर्न सक्छ भनेपछि कुनै पनि क्विन आएन बाटोमा। यो क्विनले पनि यसरी र यसरी एट्याक गर्न सक्छ, यसरी पनि गर्न सक्छ, तर यसमा अरू क्विन नभएको कारणले हामीले हेरिएन। थर्ड रोको लागि पनि यसले दुईवटा सेलमा मात्रै एट्याक गर्न सक्छ फोर्थ रोको।
र फोर्थ रोकोले त कसैलाई पनि एट्याक गर्ने होइन, अहेड। सो यसरी चाहिँ हामीले चारवटा क्विनलाई राख्न सकिँदो रहेछ। र यसको अर्को सोल्युसन पनि हुन्छ। कसरी निकाल्ने भन्दाखेरि यसलाई ठ्याक्कै मिरर गरिदिने क्या। सो यहाँनिर राखेको थियो भने यसको मिरर भनेको ठ्याक्कै नेक्स्ट पोजिसन हुन्छ। अनि सेकेन्ड रोको लास्ट कोलुममा थियो भने फर्स्ट कोलुममा आउँछ, अनि थर्ड रोको फर्स्ट कोलुममा थियो भने लास्ट कोलुममा जान्छ र यसरी नै यो पनि मिरर भएर अर्को सोल्युसन यस्तो पनि निस्किन्छ है त। सो यसरी चाहिँ हामीले दुईवटा सोल्युसन निकाल्न सकिन्छ। अहिले ट्री डायग्राम हेर्ने भने यस्तो देखिन्छ। सो सबै पोसिबिलिटी हामीले यसरी हेरेर चाहिँ गर्न सकिन्छ एन क्विन प्रब्लमको लागि। सो आजको लागि यति नै थियो। तपाईँले केही बुझ्नुभयो भने कमेन्ट गरेर भनिदिनु होला र यस्तै यस्तै भिडियोहरू म ल्याउने नै छु। त्यति बेलासम्मको लागि I see the next one. Thank you very much.